Good evening. सबैजना आराम हुनुहुन्छ? ल, आजको क्लासमा हामीले एमबिएस फर्स्ट सेमिस्टरको म्यानेजरियल इकोनोमिक्स अध्ययन गर्छौँ। इकोनोमिक्सको एकदमै महत्त्वपूर्ण chapter pricing theory and pricing practice, यो च्याप्टर चाहिँ हामीले अध्ययन गर्छौँ। आजभन्दा पहिलेको क्लासहरूमा हामीले यो च्याप्टरको अध्ययन गर्नुपर्ने विषयवस्तुहरू यहाँनिर प्राइसिङ अन्डर ओलिगोपोली र strategic behaviour and game theory अन्तर्गतको कुराहरू थियो। यसलाई चाहिँ हामीले अघिल्लो क्लासहरूमा सकेको छौँ। र तपाईँहरू जतिजना भर्खर जोइन हुनुभएको छ, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने अघिल्लो क्लासहरूको लागि मोबाइल एप्लिकेसनमा जाने र मोबाइल एप्लिकेसनमा आफ्नो लर्निङ ड्यासबोर्डमा गएर इकोनोमिक्स वाइजी वानले होला, यसमा गएर हजुरले मजाले यहाँनिर यो च्याप्टरको प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसको 321 मिनट चाहिँ अध्ययन गर्ने। यसको यो च्याप्टरको आजभन्दा पहिला 8वटा क्लासहरू भइसकेको छ र अब तपाईँले आज यो च्याप्टरको 9th class लिँदै हुनुहुन्छ, 9औँ क्लास आज अध्ययन गर्दै हुनुहुन्छ। त्यसकारण टेन्सन लिनु पर्दैन, थ्योरी कुराहरू छलफल भएको छ अगाडि पनि। तर हजुरले के चाहिँ बुझिराख्नुहोस् भने अगाडि पनि पढाइ चाहिँ भएको छ है भन्ने कुरा चाहिँ थाहा पाइराख्नुहोस् है, थाहा पाइराख्नुहोस्। र अघिल्लो क्लासहरूमा हामीले धेरै कुरा अध्ययन गरेको छौँ प्राइसिङ अन्डर ओलिगोपोलीको, र यो ए र बी पार्ट सक्यौँ, अब सी र डीमा हामी क्रमिक रूपले जान्छौँ र यो सकेपछि अनि यसको यो च्याप्टरको न्युमेरिकल सुरु गर्छौँ है। अब आज चाहिँ हामीले अध्ययन गर्ने भनेको यो सीको कुरा, प्राइसिङ टेक्निक आज हामीले अध्ययन गर्छौँ। यो प्राइसिङ टेक्निकको कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ, अति महत्त्वपूर्ण कुरा हो प्राइसिङ टेक्निक है त। यसमा चाहिँ हामीले काम के गर्ने भने वस्तु तथा सेवाको मूल्य कसरी निर्धारण हुन्छ भनेर चाहिँ अध्ययन गर्ने हो। कुनै पनि वस्तुको मूल्य निर्धारण कसरी हुन्छ भनेर, वस्तुको मूल्य निर्धारण चाहिँ कसरी भयो भनेर चाहिँ हामीले अध्ययन गर्छौँ। वस्तुको मूल्य कसरी डिटरमाइन हुँदो रहेछ त, जस्तो अगाडि हामीले यति यति भन्यौँ त्यो भन्यौँ होइन, तर अब प्राइसिङ टेक्निकहरू के के छन् हामीले चाहिँ अध्ययन गर्छौँ है त। ल, अब यसको कुरा हामीले गर्नेछौँ। अब यसको लागि तपाईँहरूले यहाँनिर यो थ्योरी पनि तपाईँहरूले सेन्ड गरेको छ। अब हजुरले के गर्ने भने यो थ्योरीको कुरा छ नि, जस्तो अघिल्लो पटक डाउनलोड गर्नुभएको छ भने त्यही थ्योरीमा अपडेट भएको हुन्छ है। जस्तो अघिल्लो पटक यदि हजुरले डाउनलोड गर्नुभएको छ भने त्यसैमा अपडेट हुन्छ, त्यसकारण हजुरले फेरि डाउनलोड गर्नुहोला। अगाडि नै डाउनलोड गरेको कम्प्लिट थ्योरी होइन, यो हरेक दिन अपडेट हुन्छ, डे टु डे भनेको जुन दिन क्लास हुन्छ त्यो दिन त्यो क्लासको थ्योरी अपडेट हुन्छ, त्यसै कारणले है त। ल, अब अहिले कुरा गरौँ अब प्राइसिङ टेक्निकमा। पहिलो कुरा बुझ्नु पर्यो प्राइसिङ के हो। प्राइसिङ भनेको कुनै पनि वस्तु तथा सेवालाई होइन, यो त्यसो हुँदैन अमृता चापागाई, तपाईँले यो अहिलेको थ्योरी बुझ्नको लागि अघिल्लो कन्सेप्ट बुझ्न आवश्यक छैन। आजको क्लास मजाले बुझिन्छ, ध्यान दिनु पर्यो, अरू केही पर्दैन है, टेन्सन नलिनु। हिजोको क्लास नलिएकोले आजको क्लास लिनु पाइँदैन भन्ने होइन, त्यो भए त म पहिले नै भनिहाल्छु, त्यो तपाईँहरूले त्यसमा टेन्सन लिनु पर्दैन। र ध्यान दिनुहोस्, अब यहाँनिर प्राइसिङ टेक्निकमा चाहिँ हामीले पहिलो कुरा प्राइसिङ बुझ्नु पर्यो। प्राइसिङ भनेको कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्रक्रिया नै प्राइसिङ हो। यो के हो त भन्दा कस्टमरलाई कति रुपियाँमा त्यो वस्तु तथा सेवा बेच्ने त भन्ने कुरा नै प्राइसिङ हो। यसलाई उत्पादन गर्दा यति यति खर्च लागेको छ, यसमा या अहिलेको बजारको अवस्था यो छ, प्रतिस्पर्धाको अवस्था यो छ, यो सबै कुराहरूलाई मध्यनजर गर्दै म यसलाई चाहिँ कस्टमर या कन्ज्युमरलाई यतिमा बेच्नु पर्यो भनेर जुन एउटा प्राइस मूल्य निर्धारण गर्ने प्रक्रिया छ, यसैलाई भन्नेको हो प्राइसिङ है। प्राइसिङ भनेको सर्भिसको होस् या प्रोडक्टको प्राइस डिटरमाइन गर्ने ओभरअल समग्र प्रोसेस नै प्राइसिङ हो, त्यति कुरा बुझ्ने। अब यसमा यही हो कुरा, हेर्न लेखेको पनि त्यही छ, के छ त pricing refer to process of determining the amount of customer must pay for a product or service है। अब यो चाहिँ इकोनोमिक्समा प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि, मार्केट एक्सपान्सन गर्नको लागि र प्रतिस्पर्धालाई व्यवस्थापन गरेर प्रतिस्पर्धात्मक लाभ लिनको लागि प्राइसिङ डिसिजन चाहिँले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, भूमिका खेल्छ। किनभने वस्तुको मूल्य निर्धारण गर्ने कुरामा अरूको भन्दा बढी मूल्य निर्धारण गर्ने हो कि अरूको जस्तै निर्धारण गर्ने हो कि अरू कम्पिटिटर्सहरूलाई व्यवस्था गर्ने हो कि आफूले स्वतन्त्र रूपमा वस्तुको मूल्य निर्धारण गर्ने हो कि के कसरी मूल्य निर्धारण गरेर आफ्नो कम्पनीको गोल के हो, फर्मको गोल के हो, त्यो गोल एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो प्राइसिङले गर्ने हुँदा, प्राइसिङ डिसिजनले गर्ने हुँदा प्राइसिङ डिसिजन एकदमै महत्त्वपूर्ण कुरा हो भनेर हामीले बुझ्छौँ। अब यसको अब्जेक्टिभ्समा यसको एउटा अब्जेक्टिभ छ प्रफिट म्याक्सिमाइजेसन। जस्तो हाई प्राइस राख्यो भने प्रफिट बढाइ हुन सक्ला, या लो प्राइस राखेर नै पनि धेरै चाहिँ नम्बर अफ आउटपुट चाहिँ आउटपुट प्रड्युस गरेर बेच्न सक्यो भने धेरै चाहिँ रेभेन्यू जेनेरेट भएर प्रफिट अल्टिमेटली बढ्न सक्छ। कसरी चाहिँ हामीले कुन मूल्य निर्धारण गर्यौँ भने नाफा अधिकतम गर्न सक्छौँ भन्नको लागि पनि हाम्रो यो के छ त प्राइसिङ एकदमै महत्त्वपूर्ण छ। र यसको अब्जेक्टिभ भनेको नाफा अधिकतम गर्ने, सेल्स म्याक्सिमाइजेसन गर्ने, सोसियल वेलफेयरलाई इन्क्रिज गर्दै सबैभन्दा धेरैभन्दा धेरै सेल्स कसरी चाहिँ बेच्न सकिन्छ, के गरिन्छ भन्ने कुरा प्राइसिङ डिसिजनले लिने भयो। त्यसकारण प्राइसिङ डिसिजनको या प्राइसिङको अब्जेक्टिभ्समा हामीले सेल्स म्याक्सिमाइजेसनलाई राख्छौँ। यसै गरी मार्केट सेयर एक्सपान्सनको कुरा, कम्पिटेटिभ एडभान्टेजको कुरा, सर्भाइभ गर्नु नै पर्यो कम्पिटेटिभ मार्केटमा, एउटा उत्कृष्ट तरिकाको प्राइस मेन्टेन गरेर होइन, अरूको भन्दा अधिक प्राइस गरेर पनि राखेर पनि आउट भइहाल्ला, एकदमै तलको प्राइस राख्यो भने ए इन्फेरियर प्रोडक्ट छ भन्ने होला, त्यस्तो कुरा हुनसक्छ। रिटर्न अन इन्भेस्टमेन्ट स्ट्रङ गराउनको लागि र कस्टमर सेटिस्फ्याक्सन, यो सबै कुराहरूलाई एकदमै वेल म्यानेज गराउनको लागि र आफ्नो फेभरमा गराउनको लागि प्राइसिङको एकदमै महत्त्वपूर्ण भूमिका छ। र यो कस्टमर सेटिस्फ्याक्सन बढाउने उद्देश्य, रिटर्न अन इन्भेस्टमेन्ट बढाउने उद्देश्य, यो सबै चाहिँ बढाउने र राम्रो आफ्नो फेभरमा गराउने उद्देश्य चाहिँ प्राइसिङको हो। यति कुरा बुझ्नुहोस्। अब प्राइसिङको टेक्निकहरू छन्। प्राइसिङको टेक्निकमा एउटा टेक्निक छ कस्ट प्लस प्राइसिङ। एउटा टेक्निक छ प्राइसिङ टेक्निकमा कस्ट प्लस प्राइसिङ टेक्निक। यो कस्ट प्लस प्राइसिङलाई मार्कअप प्राइसिङ पनि भन्छ, यसलाई फुल कस्ट प्राइसिङ पनि भन्छ, यसलाई एभरेज कस्ट प्राइसिङ पनि भन्छ। अब यो धेरैवटा नामले जनाइन्छ, तपाईँले धेरैवटा नाम नै जान्ने हो, तपाईँले धेरैवटा नाम नै जान्ने। कस्ट प्लस भोलि what is markup pricing भन्यो भने के हो मार्कअप प्राइसिङ, टेन्सन नलिने। मार्कअप र cost plus, full cost, average cost सबै कुरा बुझ्ने। कस्ट प्लस प्राइसिङ भनेको के हो भने मैले यो एउटा के उत्पादन गरेँ त, यो पेन उत्पादन गरेँ। यो पेनमा लाग्ने सबै इन्ग्रिडियन्ट्सहरू, सबै र मटेरियलहरू के के छ र यो बनाउँदा लाग्ने हाम्रो जति 9वटा खर्चहरू छ नि, बनाएर बेच्ने बेलामा सम्ममा लाग्ने जुन 9वटा खर्चहरू छ, यो 9वटै खर्चहरू के के लाग्छन्, कति कति लाग्छन्, यो सबै खर्चहरू पहिला निकाल्ने। अनि त्यो सबै खर्चहरू निकालिसकेपछि के गर्ने त भने त्यो सबै खर्च निकालिसके पश्चात त्यसमा आफूलाई प्रफिट पनि त राख्नु पर्यो, मार्जिन पनि त राख्नु पर्यो। जस्तो मानव उदाहरणको लागि यो 100 रुपियाँमा उत्पादन हुन्छ, तयार हुन्छ प्याकेजिङसम्म भने त्यही 100 रुपियाँमा नै मैले तपाईँलाई बेचेर त मैले के यहाँ चाहिँ फाइदा 1 रुपियाँ पनि नराखेर, एक पैसा पनि फाइदा नराखेर बेचेर त मेरो त मैले के खाने, मैले खानु परेन, अनि मैले पेट्रोल हाल्नु परेन, डिजेल हाल्नु परेन, चार्ज गर्नु परेन गाडी, के गर्ने हो? यस कारणले अलिकति मार्कअप त चाहिएला। ट्याक्स तिर्नु सरी के अरे हाम्रो ट्याक्सको त कुरै छोडिदिनुहोस्, प्रफिट नभए ट्याक्स तिर्नु त परेन, तर कमसेकम आफ्नो अपरेटिङ एक्टिभिटी चलाएर यसो अरू अरू छ नि, कहीँ रजिस्ट्रेसन गर्नु पर्ला, कहीँ चाहिँ नवीकरण गर्नु पर्ला, अर्को गर्नु पर्ला, त्यहीको लागि पनि फेरि अरूसँग पैसा माग्नु पर्ने अवस्था भयो भने त बर्बाद होला। त्यसकारण अलिकति प्रफिट त चाहियो। कस्टमा कति प्रफिट चाहिने हो, आफूलाई चाहिने जति प्रफिट जोड्ने र त्यसपछि मूल्य निर्धारण गरेर बेच्ने है। यो खालको कुरालाई कस्ट प्लस प्राइसिङ भनेको, ठिक छ। कस्ट प्लस प्राइसिङको कुरा त्यही हो। अब cost plus pricing is pricing method in which firm determine the selling price by adding a certain profit margin to the cost of the product है। यही कुरा भयो। अब यसको चाहिँ यो चाहिँ के हो त, प्राइसिङ टेक्निकको कमन मेथड हो भन्ने कुरा भइ नै हाल्यो। अब यसमा दुईवटा तरिका छ। यो के बुझ्ने भने एउटा कस्ट छ नि, कस्टमा मार्कअप एड गरिदिने। कस्तो हो भने कस्टमा मार्कअप एड गर्ने भनेको मानौ मैले एउटा वस्तु बनाउँदै गर्दा 100 रुपियाँ चाहिँ त्यसको कस्ट लाग्यो। कस्टमा कस्ट भन्दा बित्तिकै दुईवटा कस्ट हुन्छ, एउटा भेरिएबल कस्ट, एउटा फिक्स्ड कस्ट। अब यसमा चाहिँ एभरेज फिक्स्ड कस्ट र एभरेज भेरिएबल कस्ट जोडेर अब हाम्रो टोटल कस्ट जुन छ नि, यो टोटल कस्ट चाहिँ 100 रुपियाँमा वस्तु बन्यो। अब 100 रुपियाँमा वस्तु बन्यो भने ल अब मलाई चाहिँ यसमा 100 रुपियाँको 10 रुपियाँ जति मार्कअप जोडेर हुन्छ भन्ने लाग्यो भने अब मैले चाहिँ यसलाई 110मा बेच्ने भएँ। कुरा बुझ्नुभयो? मैले यसलाई 110मा बेच्ने भएँ। यसैको सट्टामा अब होइन मलाई चाहिँ 20 रुपियाँ चाहिँ जति प्रफिट चाहिने हो भन्यो भने मैले अब 120मा बेच्ने भएँ, 120मा मैले बेच्ने भएँ। यसरी आफूलाई कति चाहिएको छ मार्कअप, प्रफिट कति चाहिएको हो त्यसको आधारमा चाहिँ वस्तु बेच्ने। यो खालको कुरालाई हामीले के भन्छौँ त, यो मार्कअप एड गरेर कस्ट यो पहिला थियो प्लस मार्कअप गरेर कस्ट प्लस डिजायर्ड प्रफिट भनेको कि यो आफूलाई जति प्रफिट मार्जिन चाहिएको छ जति चाहिएको छ भनेर 100 रुपियाँ पनि मलाई चाहिँ 2 लाखमा बेच्छु भनेर त भएन, 100 रुपियाँ पनि मलाई त्यो के अरे 4300मा बेच्छु भनेर भएन। त्यो चाहिँ अब बजारमा गएर प्रतिस्पर्धा गरेर बिक्री हुनु पर्यो, सबै हुनु पर्यो, त्यस्तो खालको मूल्य चाहियो होइन। अब नत्र अब आफूलाई चाहिए जति प्रफिट राख्ने भने त अनि जति राख्दा पनि हुन्थ्यो, त्यो प्रफिट राखेर मात्रै भयो र त्यसमा बजारमा ट्रेड हुनु पर्यो। ल यसरी चाहिँ कस्ट प्लस प्राइसिङको कुरा हजुरले बुझ्ने। ल यही नै हो। अब यो चाहिँ 10 रुपिस छ 100को भनेर होइन, जति कस्ट हुन्छ त्यसमा 10% एड गरिदिउँ भनेपछि पर्सेन्टेज मार्कअप भयो, रुपिज 10 डल्लै दिएपछि भोल्युमको कुरा भयो। ल बेसिक कुरा त्यही नै हो। फर्मुला के हो त? सेलिङ प्राइस कति राख्ने भन्दाखेरि कस्ट जति छ त्यसमा कस्टको मार्कअप पर्सेन्टेज कति हो त्यति गर्ने। जस्तो फर इक्जाम्पल अब यहाँनिर छ नि 100 रुपियाँ खर्च थियो प्लस यदि खर्चको जति कस्ट छ त्यो कस्टको 10% मार्कअप राख्ने भनेपछि 100को 10% गर्ने, अनि चाहिँ मूल्य आयो 110, 110मा बजारमा वस्तु बेच्ने, 110मा बजारमा वस्तु बेचिदिने कुरा बुझ्नुभयो नि। 110मा बेचिदिउँ सक्यो है। यसरी चाहिँ हामीले वस्तुको मूल्य निर्धारण गर्छौँ। र इक्जाम्पल हेर्नुहोस्, एउटा वस्तुको कस्ट 800 छ, एउटा वस्तुको कस्ट 800 छ। ल मार्कअप चाहिँ कस्टमा 25% मार्कअप राखौँ भन्ने भयो। यो मार्कअप राख्दै गर्दा लागतमा राख्ने कि भोलिको सेलिङ प्राइसमा राख्ने भन्ने कुरा हुन्छ है। जस्तो मार्कअप पनि बिक्री मूल्यको यति प्रतिशत चाहिँ फाइदा हुनु पर्यो भन्ने हो कि लागतको यति प्रतिशत फाइदा हुने भन्ने कुरा चाहिँ अब डिसिजन लिनु पर्यो पहिला। अनि हामीले अहिले कुरा गर्दैछौँ मार्कअपमा कति चाहिँ या सरी कस्टमा चाहिँ कति मार्कअप एड गर्ने भनेर। मार्कअप भनेको केही पनि होइन, डिजायर प्रफिट हो है। खर्च कति छ, लागत कति छ, लागतको कति प्रतिशत चाहिँ एड गर्ने त भन्ने कुरा चाहिँ यहाँनिर हेर्नु पर्यो। जसरी 25% अन कस्ट भनेर कस्ट जति यसको 25%, त्यसो भए प्रफिट कति राख्ने त भन्दा 25% अफ 800, यो गर्दा 200 रुपियाँ प्रफिट राख्ने। सेलिङ प्राइस कति भयो त 800 खर्च थियो, 200 रुपियाँ थपेर 1000 रुपियाँमा बेच्ने, कुरा सक्यो। ल भन्नुहोस्, कस्ट प्लस प्राइसिङ अन्तर्गत मार्कअप अन कस्ट भन्ने कुरा बुझ्नुभयो? मार्कअप अन कस्ट, कस्टमा यति प्रतिशत एड गर्ने भन्ने कुरा बुझ्नुभयो? तपाईँले बोल्नुहोस्। हेलो। अनि यो अब ढिला हुने महानुभावहरू, आदरणीय चाहिँ टोलीहरू, तपाईँहरू अध्यक्षहरूलाई अब अलिक केही छैन मेरो भन्नु, तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस्। टाइममा जोइन हुनेले कन्भर्सेसन गर्नुहोस्, बोल्नुहोस्। ढिला जोइन हुनेहरू बोल्नु पनि पर्दैन, बस्ने सुन्नु, फिल्म हेरेर हेर्ने मजाले। ल ल यस्तो कुरा थियो। अब जाउँ नेक्स्टमा, मार्कअप अन प्राइस। अब प्राइसकै जस्तो अब हाम्रो कुरा के हुन्छ भने जस्तो मार्कअप छ नि यस्तो पनि हुन्छ। यस्तो भनेको कस्तो भने अब यहाँनिर छ नि मुद्दा फरक भयो कि अघि लागत जति थियो लागतको यति प्रतिशत नाफा भन्ने कुरा थियो, अब त्यस्तो होइन। जस्तो भोलि जतिमा बेच्ने हो नि बिक्री मूल्य जति छ सेलिङ प्राइस, यतिको हामीलाई चाहिँ 10% प्रफिट भए हुन्छ भन्ने कुरा लाग्यो। जतिमा बेच्ने हो त्यसको 10% प्रफिट भए हुन्छ भन्ने कुरा भयो। यसले गर्दा हामीले हाम्रो चाहिँ कस्टलाई हेर्दै हेरेन, कस्ट जति होस् थाहा छैन, जतिमा बेच्छौँ त्यति बेचेको 10% नाफा भयो 90% कस्ट होला भन्ने कुरा भयो है। हेलो, अहिले भर्खर जोइन हुने म्याम, टाइममा जोइन हुनुहोस्। र हेर्नुहोस् त के रहेछ कुरा, जतिमा बेच्छौँ त्यसको 10% मात्रै के भयो त, त्यसको 10% मात्रै प्रफिट, 20% मात्रै प्रफिट, सेलिङ प्राइसमा प्रफिट चाहियो, यो कुरा हो। अब चाहिँ मार्कअप अन प्राइस भनेर सेलिङ प्राइसमा यति प्रतिशत मार्कअप चाहियो भन्ने कुरा। अब यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने जस्तो उदाहरणको लागि 100 रुपियाँमा बेच्यौँ, यो हो सेलिङ प्राइस, 100 रुपियाँमा बेच्यौँ। के चाहिएको छ भने जतिमा बेच्छौँ यसको 10% चाहिँ मार्कअप राख्ने भनेपछि यसको 10% मार्कअप राख्ने भनिसकेपछि अब के कुरा बुझियो त, 100को 10% भनेको रुपियाँ 10 मार्कअप राख्ने रहेछ। अब कस्टमा 10 रुपियाँ जोडेपछि 100 रुपियाँ हुँदो रहेछ सेलिङ प्राइस भनेपछि 90 रुपियाँ कस्ट रहेछ, 10 रुपियाँ मार्कअप भयो, 100 रुपियाँ चाहिँ सेलिङ प्राइस भयो। यहाँनिर कस्ट चाहिँ 90 रुपिस भयो। अघिको भन्दा अहिले के फरक भयो त, अघि यही 90कै आधारमा मार्कअप एड भएको थियो। जस्तो अघि 10% भने 90को 10% भनेर 9 रुपिस एड हुन्थ्यो होला, 11% भने 9.9 एड हुन्थ्यो होला, अर्को हुन्थ्यो होला होइन, त्यसरी हुन्थ्यो। तर अहिले कुरो फरक भयो, अहिले कुरो के भयो त, थोडा फरक भयो है। यसरी हामीले सेलिङ प्राइसको यति प्रतिशत प्रफिट चाहियो हामीलाई भन्न पनि सक्छौँ। अब प्रफिट चाहिँ सेलिङ प्राइसको चाहिने कि कस्टको चाहिने भन्ने कुरा चाहिँ अब त्यो डिजायरको कुरा हो, चाहने कुरा हो, जस्तो चाहँदा पनि भयो।
अब यो मार्कअप अन प्राइसले के भन्छ भने calculating profit as percentage of the selling price instead of cost भइहाल्यो। अब सेलिङ प्राइस कसरी आउने भने cost divided by 1 minus markup percentage गर्ने। अब यस्तोको कुरा यस्तो हो कि अघि कसरी आयो 80 रुपियाँ, सरी not 80, कति रे 90 रुपियाँ कस्ट प्लस अनि यो 10 रुपियाँ चाहिँ markup equal to 100 rupees selling price आएको थियो अघि। भनेको अहिले यही अन्तर्गत मैले दिएको इक्जाम्पलमा मात्रै कुरा बुझ्नुभयो? मैले दिएको इक्जाम्पललाई तपाईँले बुझ्नुभयो? बुझेको भए यस भने, नबुझेको भए नो भन्ने, गमक्क परेर नबस्ने। बुझ्नुभयो? ल बुझ्नुभयो। अब कस्ट त 90 भइ नै हाल्यो, यो कस्ट भयो। यो 10 कसरी आएको थाहा छ? प्राइस जति हो नि, प्राइस इन्टु मार्कअप, प्राइसको मार्कअप पर्सेन्टेज गरेर यो 10 आएको। 100 रुपियाँको 10% गरेर 10 रुपियाँ निकालेको थियौँ, थाहा छ? इक्वल टु यो प्राइस हो। ल यो भयो। यहाँनिरबाट अब हामीले प्राइस निकाल्नु पर्यो भने कसरी निकाल्ने? अब यहाँनिरबाट तपाईँले जेसुकै पढे जस्तो होस्, यो पढ्नुहोस् र बुझ्नुहोस् न, ठिक छ त, राम्रै भयो त, त्यो जस्तो पढ्यो, प्रोफिट एन्ड लसकै कुरा त हो नि, प्राइसिङको कुरामा कति निर्धारण गर्ने भनेको त्यही हो, बुझ्नु सक्यो कि अब यो जस्तो त्यो जस्तो ठिक छ त, राम्रो हो। अब यहाँनिर प्राइस एकातिर गर्नुहोस्, प्राइस निकालिदिनुहोस्, प्राइस कसरी आउँछ भन्ने कुरा। अब यो प्राइसलाई पारी लग्नुहोस्, यो प्राइसलाई पारी लगेपछि यता कस्ट मात्रै बच्यो, प्राइस कमन ल्याउनुहोस् पारी लगेर, अनि 1 माइनस मार्कअप पर्सेन्टेज भयो, ठिक छ कुरा। अनि यो यसमा अब तपाईँले प्राइस निकालिदिनुहोस्, price equal to cost upon 1 minus markup percentage गर्नुहोस्, मार्कअप एम मात्रै लेख्दा पनि हुन्छ मार्कअप होइन। ल यति गर्नुहोस्, यही त गरेको छु, cost of divided by 1 minus markup percentage, यही गरेको प्राइस इक्वल टु। के गरेको होला कसरी होला भनेर टेन्सन नलिने, के गरेको होला कसरी गरेको होला भनेर टेन्सन नलिने है, के गरेको होला कसरी गरेको होला भनेर टेन्सन नलिने, के र कसरी हो भनेर बिल्कुल टेन्सन नलिनुहोस् है त, बिल्कुल टेन्सन नलिनुहोस्। ल अब के गर्ने त? ल यही कुरा अब यहाँनिर जस्तो यदि त्यो अहिलेको केसमा कि यदि चाहिँ 800 रुपियाँ कस्ट छ, अब 20% चाहिँ सेलिङ प्राइसको 20% नाफा चाहिएको छ भन्यो भने अब सेलिङ प्राइस कति हुँदो रहेछ भन्दा 800 divided by 1 minus 0.2 गर्ने, सेलिङ प्राइस 1000 भयो आयो यो हिसाब गर्दा, अनि प्रफिट चाहिँ 200 रुपियाँ भयो अघिको जस्तै ठ्याक्कै सेलिङ प्राइसको 20%। अब यहीमा होइन हामीलाई चाहिँ 20% कस्टकै 20% चाहियो भनेको भए 800को 20% 160 मात्रै नाफा हुन्थ्यो है। र त्यही कुरा हो, अरू यहाँनिर धेरै टेन्सन लिनु परेन, अरू बिल्कुल टेन्सन लिनु पर्ने कोही कुरै छैन। ल अब यहाँनिर दुईटा कुरा भयो, कस्ट प्लस प्राइसिङमा के भयो त्यहाँ फुल कस्ट भन्नुहोस् है, जे भने पनि अब तपाईँले बुझ्ने, एउटा चाहिँ मार्कअप अन प्राइस, एउटा चाहिँ मार्कअप अन कस्ट, यति बुझ्नुहोस् र यति सबै कुरा भनेको एउटै हो भन्ने कुरा बुझ्नु है त। मार्कअप भन्ने कुरा यही मात्रै छ रिलेटेड, त्यो भएर थाहा भइहाल्यो। अब यसको केही एडभान्टेजहरू छ, केही डिसएडभान्टेजहरू छ। अब एडभान्टेज र डिसएडभान्टेजहरू पनि तपाईँले जान्नुपर्छ। अब यो के छ, सिम्पल छ, इजी छ, यो एडभान्टेज पनि हो र यही चाहिँ डिसएडभान्टेज पनि हो। यो सिम्पल छ नि, सिम्पल छ, इजी छ, एडभान्टेज। अब जस्तो प्राइस चाहिँ मजाले क्यालकुलेसन गर्न सकिन्छ, कस्टमा एड गरेर मार्कअप एड गरेर मजाले निकाल्न सकिन्छ। अब अर्को कुरा, पहिला आफ्नो कस्ट कति छ त्यो कस्टलाई कभर गरिसकेपछि अनि एडिसनल आफ्नो डिजायरेबल प्रफिट एड गरेर हामीले के निकाल्न सक्छौँ त, प्रफिट डिटर्माइन गर्न सक्छौँ। त्यसले गर्दा कस्ट रिकभरीको इन्स्योर हुन्छ, ढुक्क कस्ट रिकभर हुन्छ भन्ने कुरा ढुक्क हो है। अनि स्टेबल प्रफिट भन्ने कुरा चाहिँ अब फिक्स्ड र प्रिडिक्टेबल प्रफिट हुने भयो नि, किनभने यति युनिट उत्पादन गरेको हो, यति कस्ट लागेको हो, यति मार्कअप छ भनिसकेपछि इन्टु नम्बर गरिदिएपछि त प्रफिट त फिक्स्ड भइहाल्यो नि, प्रिडिक्टेबल होइन। लङ टर्म प्राइसिङमा चाहिँ यो के छ त, अब यो सुइटेबल छ भनेर अब हामीले चाहिँ यसरी जहिले पनि लागत पहिला, अनि लागतको अतिरिक्त हामीले अलिकति आफूले मार्जिन राखेर बेच्ने हो भने यही तरिकाले जाँदै जाँदा लङ टर्मसम्म पनि हामी जान सक्छौँ यही प्राइसिङ टेक्निक युज गरेर भनेर suitable for long term pricing भन्न सक्छौँ। अनसर्टेनिटीहरू रिड्युस गर्छ, किनभने यहाँनिर धेरै कुरा, धेरै मार्केट एनालाइसिस गर्ने, धेरै टेन्सन लिने अरू कुरा केही छैन। प्राइसिङ डिसिजनहरू मजाले सहजै लिन सक्छ, आफ्नो कस्ट हेर्ने, कस्टमा प्रफिट एड गरिदिने, सक्यो, यति कुरा हो यसको फाइदा। डिसएडभान्टेजको कुरामा चाहिँ कस्टमरको डिमान्डलाई इग्नोर गरेको छ भनेको कस्टमरले कति तिर्न चाहन्छन् त उनीहरूले, होइन, कस्टमरको विलिङनेस टु पे कति छ त, उनीहरूले तिर्न चाहने, तिर्ने तत्परता कति छ भन्ने कुरालाई व्यवस्था गरेर आफूले आफ्नो लागतमा अनि आफूले चाहिए जति फाइदा जोडेर बेच्ने भन्ने कुरा छ। अनि यो चाहिँ के छ भने त त्यो कसको यो चाहिँ त्यति रेसनल भएन भनेर अब डिसएडभान्टेजमा लेख्नु पर्यो, केही न केही त लेख्नु पर्यो नि डिसएडभान्टेजमा, होइन, लेख्नु त पर्यो, लेखौँ त्यो लेख्ने। अनि अर्को कुरा, तपाईँहरूमध्ये रोल नम्बर नराखेको जति हुनुहुन्छ अनिवार्य रूपमा रोल नम्बर राख्नुहोस्। अनुजा बस्नेत, अनुषा श्रेष्ठ, तपाईँहरू है सर्वेहरू को को हुनुहुन्छ तपाईँहरू सबैजना ध्यान दिनुहोस् है। यो रोल नम्बर नराख्नेहरू तपाईँहरू आफ्नो रोल नम्बर अनिवार्य, रोल नम्बर एलबाट स्टार्ट छ, नाम र रोल नम्बर अनिवार्य राख्नु होला सबैजनाले। ल अनि यसपछि अर्को हाम्रो के छ त, कम्पिटिसनको इग्नोर भयो। जस्तो प्रतिस्पर्धीले कुन मूल्य राखेको छ भन्ने कुरालाई त अब पहिला आफ्नो कस्ट कभर गर्नु पर्यो, त्यसमा अतिरिक्त आफूले नाफा जोड्नु पर्यो। त्यसले गर्दा अर्कोको मूल्य के छ त्यसको आधारमा आफूले राख्ने भन्ने कुरै भएन। अर्कोको मूल्य के छ त्यसको आधारमा आफूले नाफा र के अरे प्राइस राख्ने भन्ने कुरै भएन, आफ्नो लागतको आधारमा मूल्य राखिने भयो, कम्पिटिसन इग्नोर भयो। हाई प्राइसमा चाहिँ के, हाई प्राइसले के गर्न सक्छ त, लिड गर्न सक्छ भनेर। अब यहाँनिर जस्तो हाम्रो के छ त भन्दा कस्ट धेरै हुँदा बित्तिकै एक्सपेन्सिभ प्रोडक्टहरू प्रोडक्सन कस्ट यदि बढी छ भने प्राइस पनि के हुनसक्छ, एकदमै बढी राख्नुपर्ने हुनसक्छ, किनभने आफ्नो कस्ट धेरै भयो। कस्ट धेरै हुँदा बित्तिकै कस्ट प्लस मार्कअप भएको हुनाले धेरैभन्दा धेरै प्राइस डिटर्माइन गर्नु हुनसक्छ भन्ने कुरा। अर्को अब इन्करेज इनइफिसियन्सी। अब यहाँनिर कस्ट घटाउने भन्दा पनि अब के गर्न सक्छन् त भने अब जति लागत छ त्यसमा थोरै चाहिँ फाइदा जोड्ने हो भनेर लागत न्यूनीकरण गर्नुतिर के फर्मले ध्यान नदिएर अलिकति प्रफिट राखिदिने हो भनेर जान सक्छन्, लागत घटाउने कुरातिर ध्यान दिँदैनन् भन्ने कुरा भयो। अनि कम्पिटेटिभ मार्केटमा सुइटेबल छैन भन्ने कुरा भयो। ल यो चाहिँ हाम्रो मार्कअप प्राइसिङ हो है, cost plus pricing, full cost pricing। ल यो कुरा हो, यति त तपाईँले बुझ्ने। अब यो तपाईँले 5 मार्क्समा आयो भने, 10 मार्क्समा आयो भने पनि गफ हान्न सिक्नु पर्यो। अर्को छ incremental cost pricing. Incremental cost pricing भनेको कस्तो कुरा हो भने अरू त कुरा ठिक, फिक्स्ड कस्टलाई इग्नोर गरेर अनि भेराइबल कस्टलाई, एडिसनल कस्टलाई, मार्जिनल कस्टलाई है, भेराइबल कस्टलाई, मार्जिनल कस्टलाई थ्योरीमा मैले अहिले बोलिराखेको छु, यो कुरा सुन्ने, बुझ्ने र हजुरले लेख्ने है त। नेपालीमा मैले भनेको छु, बोलेको छु, नेपालीमा बुझ्ने र त्यो कुरालाई लेख्ने। मेन कुरा बुझ्ने, बुझेपछि आफूले नेपाल आफ्नो भाषा नेपाली हो भने नेपालीमा लेख्ने, आफ्नो भाषा इङ्ग्लिसमा हो भने इङ्ग्लिसमा लेख्ने है त, त्यो भाषाको कुरा चाहिँ। ल अब यहाँनिर इन्क्रिमेन्टल कस्ट प्राइसिङको कुरा के हो भने फिक्स्ड कस्टलाई वास्ता भन्दा पनि अब एड हुने अतिरिक्त लागत के छ, अतिरिक्त लागत के छ त्यसको आधारमा त्यो वस्तु तथा सेवा को मूल्य निर्धारण गर्ने। जस्तो अब यसलाई प्र्याक्टिकल्ली भनौँ, छिटो बुझ्नु होला। के बुझ्नुहोस् भने एउटा समोसा बनाउने एउटा के छ त होटल छ, उसले चाहिँ समोसा बनाउनको लागि ग्यास, चुलो, दाउरा सबै तयार गरिरहेको छ। अब के गरिरहेछ त यो सबै समोसाहरू बिहान बिहान बनाउँदै बेच्दै पनि गरिरहेछन् उनले। अब उनलाई भोलि 10वटा अतिरिक्त समोसाको अर्डर आयो, तपाईँले चाहिँ ल तपाईँको घरमा कोही आउनुभयो, तपाईँले चाहिँ अरू खाजा गराउनु अहिले एकदम चाहिँ टाइम नभएको हुनाले त्यहाँ चाहिँ राम्रो समोसा पाइन्छ भनिसकेपछि त्यो समोसा ल्याएर खुवाउँछु भन्ने लाग्यो। अब तपाईँले त्यो समोसा अर्डर गर्नुहुन्छ, समोसा अर्डर गरिसकेपछि उहाँले कसरी मूल्य निर्धारण गर्न सक्नुहुन्छ भने तेल तातेकै छ अनि अलिकति तेल लाग्ने हो, अब यसैको लागि छुट्टै भाडा तिर्नु पनि परेन 10वटा समोसाको लागि, अनि त्यही 10वटा समोसाको लागि मैले छुट्टै त्यो समोसा पकाउने कराई पनि नयाँ किन्नु पर्दैन, त्यसैको लागि नयाँ ग्यास पनि किन्नु पर्दैन, त्यही ग्यासको केही थोरै अंश मात्रै लाग्ने हो। अब भनिसकेपछि त्यो 10वटा समोसाको लागि 50 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँको, 20 रुपियाँको ग्यास लाग्ला, आफ्नो एकछिन लेबर कस्ट लाग्यो, प्लस अलिकति मैदा लाग्ला, अलिकति चाहिँ अब किमा लाग्ला, त्यो जे जे लाग्ने हो त्यसको अतिरिक्त लागत मात्रै जोड्ने, त्यहाँ चाहिँ अरू फिक्स्ड कस्टहरूलाई व्यवस्था गरिदिने। अरू फिक्स्ड कस्टलाई व्यवस्था गर्नेको मिनिङ कराई, ग्यासको सिलिन्डर किनेको कुरा, रेन्टको कुरा, इलेक्ट्रिसिटीको कुरा, अर्को कुरा, अर्को कुरा, त्यस्तो कुरालाई नेग्लेक्ट गरेर जुन चाहिँ एडिसनल या मार्जिनल कस्ट छ त्यसलाई मात्रै ध्यानमा राखेर प्राइस निर्धारण गर्ने कुरालाई इन्क्रिमेन्टल कस्ट प्राइसिङ भन्छौँ। अब यसको अर्को इक्जाम्पल हेर्नुहोस्। तपाईँ जाँदै हुनुहुन्छ टक्क सर आफ्नो ठाउँबाट चाहिँ भ्याली आउँदै हुनुहुन्छ, तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ बाई एयर। बाई एयर आउँदै गर्दा प्लेनमा सिट के भयो त? खाली छन्। अब प्लेनमा 35 सिटको प्लेनमा अहिले सिट चाहिँ कति मात्रै प्याक भएछ भने त 18 मात्रै सिट प्याक भएछ। यसलाई 30वटा सिट प्याक भयो, अझै 5वटा सिट बाँकी छ। उता टाइम लागिसक्यो, टाइम भइसक्यो होइन, सबै बोर्डिङ यताउता सब काम सकिसक्यो, अब जाने बेला भएको छ, तर के छैन त? 5जना छैन। अब त्यो अवस्थामा पाइलटलाई दिने रेम्युनरेसन अनि फेयरको चार्जेसहरू, अरू जे जे लाग्ने हो अपरेटिङ चार्जेसहरू सबै छन्, तिनीहरू त त्यो 5जना त्यहाँ बसे पनि लाग्ने हो, त्यो 5जना नबसे पनि लाग्ने हो। अब यो अवस्थामा त्यो लास्टको 5जनाको सिटको जुन या ट्राभलिङ प्राइस कसरी डिटर्माइन गर्न सकिन्छ भने उनीहरूले त्यहाँ बस्दा चक्लेट खान्छन् भने चक्लेटको खर्च जोड्ने, तिनीहरूले गर्दा यदि थोरै केही एडिसनल फेयर लाग्ने भने त्यसको चार्जेस जोड्ने, अनि त्यस्तै जे जे एकदमै लाग्नेवाला छन् उनीहरूले चाहिँ त्यहाँनिर अब केही कुरा भनौँ न केही युज गर्ने हुन् सामान भने त्यसको चार्जेस जोड्ने, कुनै स्न्याक्सहरू छ, कुनै केही बिभरेजहरू छ भने त्यो पनि जोड्ने। अब त्यति जोडेर चाहिँ त्यसमा अलिकति मार्कअप राखेर प्राइस डिटर्माइन गरिदिने हो। यो खालको प्राइसिङको टेक्निकलाई इन्क्रिमेन्टल कस्ट प्राइसिङ भन्छ। बुझ्नुभयो? बुझ्नुभयो यसको कुरा? बुझिसकेपछि नेपाली, इङ्ग्लिस, हिन्दी जेमा लेखे पनि भयो। हिन्दीमा लेख्न पाइँदैन, नेपाली र इङ्ग्लिस दुईटामा लेख्न पाइयो, रोमनमा नलेख्ने। ल अब यति कुरा। अब जस्तो ल यो चाहिँ के भयो त? ल अब यहाँनिर एउटा होटलको इक्जाम्पल छ, ल हेर्नुहोस्। होटलमा पनि के भयो त भने अफ सिजनमा अब मैले टन्नै मार्जिन राख्छु भनेर टेन्सन लिने होइन। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस् न, नर्मल रुमको प्राइस चाहिँ 12,000 छ। अब इन्क्रिमेन्टल कस्ट कति रहेछ भने जस्तो त्यो रुमको सामान्यतया सिजनको बेलामा 12,000 थियो एक रातको शुल्क। अब अरू बेला के भयो भने अफ सिजनमा त्यो रुम सफा गरेको 1000 रुपियाँ लाग्छ, त्यहाँको पानी बत्ती प्रयोग गरेको 500 भयो, अरू लन्ड्री र अरू सर्भिसहरू यताउता काटाकुटा गरेको 1000 भयो। खर्च कति भयो त? 2500 रुपियाँ चाहिँ इन्क्रिमेन्टल कस्ट हो। अब यसमा चाहिँ यसो अलिकति 1000-1500 रुपियाँ कन्ट्रिब्युसनको रूपमा एडिसनल मार्कअपको रूपमा राखेर 2500 खर्चमा 1500 रुपियाँ थपेर 4000 जतिमा हामीले के गर्न सक्यौँ त? दिन सक्यौँ कस्टमरलाई, 4000मा बस्न छोड्न सक्यौँ। अब त्यो सिजनको बेला 12,000को कुरा अहिले 4000 बेच्न सक्यौँ कि आफ्नो सर्भिस प्रोडक्ट जे हो। यस्तो कुरालाई चाहिँ यसरी प्राइस डिटर्माइन गर्ने कुरालाई इन्क्रिमेन्टल कस्ट प्राइसिङ भनिन्छ। कुरा बुझ्नुभयो होला भन्ने छ। अब यहाँनिर यो 12,000को ठाउँमा हामीले 4000मै गऱ्यौँ, किनभने अब यो खाली राख्नुभन्दा यही 1500 आएर भयो भने हामीलाई केही न केही त बेनिफिट भइरहेको छ भन्ने कुरा हो। र यति हो। अब यसको एडभान्टेज छन्, आइडल क्यापेसिटी युटिलाइज हुन्छ। प्लेनको त्यो बचेको सिटमा त्यसै खालि ड्याङ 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 उफ्रिँदै जानुपर्ने भएन, मान्छे बस्ने भए। त्यही कुरा गाडीमा भयो भने त जाँदा जाँदै सिट नै भाँचिन्छन् होइन। पोखराबाट काठमाडौँ आउँदा, बुटोलबाट काठमाडौँ आउँदा गाडीको पछाडिको सिट नै भाँचिन्छन्, मान्छे बस्यो भने सिट सेफ हुन्छ भनेर थोरै भाडा भए पनि राखिन्छ होइन। अब हो यस्तो कुरा आइडल क्यापेसिटी युज हुन्छ। इसेन्सियल अर्डर यो को लागि युजफुल हुने हो भनेको बल्क सेल्सको लागि। अब मलाई टन्न यति युनिट चाहियो भनेपछि अब त्यो कुरा हामीले थर्ड सेमिस्टरमा गएर पढ्छौँ त है यो कुरा डिटेलमा। तर के भयो भने एकैपटक धेरै अर्डर आउने हो भने पनि अब हामीले आफ्नो कस्ट के छ त्यसमा चाहिँ त्यति युनिट उत्पादन गर्नको लागि एडिसनल कति खर्च लाग्ने हो त्यसमा अलिकति हामीले एड गरेर बेच्न सक्छौँ है। अर्को कुरा चाहिँ लो डिमान्ड भएको बेला सेल्स इन्क्रिज गर्नको लागि पनि यो युजफुल हुन्छ। अब यो भनेको एडिसनल कस्ट कति हो त्यति मात्रै राखेर कम मूल्यमा बेच्यौँ भने, डिमान्ड कम भएको बेला कम प्राइसमा बेच्यौँ भने के हुन्छ त मार्केटको डिफिकल्ट कन्डिसनमा कस्टमरहरूलाई आफूप्रति आकर्षित गर्न सकिन्छ, बेच्न सकिन्छ। म्यानेजरियल डिसिसन मेकिङमा सपोर्ट गर्छ त भइ नै हाल्यो। सर्ट रनको लागि प्राइसिङको टेक्निक हो। सर्ट रनमा यही यसै गरी फेरि लङ रनसम्म हुँदैन। जस्तो अब त्यही प्लेनको टिकटको कुरा गर्दा पनि पहिला 12,000 टिकट थियो, अब त्यसो भएर 5,000 टिकट भयो, अनि भोलि पनि फेरि त्यही 5,000, पर्सि पनि 5,000 भन्ने होइन।
एकछिन भयो, फेरि त्यो प्लेन गयो, सक्यो, सर्ट रनको लागि मात्रै हो भन्ने कुरा भयो है त। अब इन्करेज कम्पिटेटिभ प्राइसिङ भनेर कम्पिटेटिभ प्राइसिङलाई चाहिँ यसले इन्करेज गर्न सक्छ होइन, किनभने अब आफूले यो फिक्स्ड कस्टलाई चाहिँ केही एफेक्ट नगरेर सर्ट रनमा प्राइस घटाउँदाखेरि अब अरूको भन्दा आफूले कम मूल्यमै वस्तु बेच्न सकियो भने प्रतिस्पर्धात्मक लाभ लिन सकिन्छ, यही कुरा हो। अब डिसएडभान्टेजको कुरा चाहिँ फिक्स्ड कस्टलाई इग्नोर गर्ने हो। अब फिक्स्ड कस्टलाई इग्नोर गर्ने कुरामा त अघि भनिहालेँ नि, 5वटा सिट मात्रै बाँकी थियो। हेलो हेलो गौतम तामाङ, तपाईँ कता हिँड्दै हुनुहुन्छ? तपाईँ बसेर पढ्नुहोस् नत्र छोड्नुहोस्, लिभ गर्नुहोस्। हिँड्दै डुल्दै पनि हुन्छ र भगवान् के गरेको यस्तो बरु। अब म पनि हिँड्दै पढाउनु पर्ला। हेलो गाइज, म त यतातिर छु भनेर, चोकतिर भनेर। यता हेर्नुहोस्, यता यी पानीपुरी, यता हेर्नुहोस्, यहाँ यस्तो लाइट बलिरहेछ भन्ने दिने हुन्छ के हुँदैन? ल अब हेर्नुहोस्, यो डिसएडभान्टेजमा चाहिँ फिक्स्ड कस्ट इग्नोर गरेँ। जस्तो अघिकै इक्जाम्पलमा जस्तो पाइलटलाई दिने रेमुनरेसन छ नि, अब पाइलटलाई दिने रेमुनरेसन के भयो त, त्यसको यति हो भन्ने कुरा बिल्कुल नेग्लेक्ट भयो। त्यो पहिले तिरिसकिएको छ, अब नहुन भन्दा ठिक छ भनेको मात्रै हो है। ल त्यस्तो कुरा हो। त्यसै गरी लङ रनमा हुँदैन, सर्ट रनमा केही इन्स्ट्यान्ट र केही एकदमै कुनै कुनै कन्डिसनमा मात्रै हो, सधैँभरि यसरी प्राइस डिटरमाइन हुँदैन। प्रफिट मार्जिन घट्छ, यसले प्राइस इन्स्टेबिलिटी गराउँछ, उतिखेर 5000, उतिखेर 12,000, उतिखेर रुमको भाडा 4000, उतिखेर 14,000, त्यो हुन्छ है। प्राइस वार हुन सक्ने रिस्क बढ्यो, अनहेल्दी कम्पिटिसन बढ्न सक्छ। ल यो खालको कुरा चाहिँ प्राइस वारको रिस्क हुन्छ भन्ने कुरा अर्को भयो। अब जस्तो 5000मा त्यसले लान्छ, बरु इमर्जेन्सी पऱ्यो लास्टमा भन्ने भयो भने सबैले कुरेर त्यहीमा बस्यो भने के गर्ने? लास्टमा टिकट लिँदैनौँ भनेर पहिला टिकटै नलिने, लास्टमा 5000 गराउँछ अनि लिउँला भन्यो भने के गर्ने होइन? ए अब यसरी प्राइस वार बढ्न सक्छ भन्ने कुरा हो। अब यति हो, सक्यो। कस्ट प्लस प्राइसिङ र हाम्रो चाहिँ यसरी यो प्राइसिङ बुझ्ने। अब यति कुरा बुझेपछि सक्यो। अब यहाँनिर अरू धेरै छन्। फर्स्टमा चाहिँ तपाईँले कस्ट प्लस प्राइसिङ बुझ्ने, यो कुरा markup pricing, full cost, average cost जति भने पनि, अनि इन्क्रिमेन्टल कस्ट प्राइसिङ बुझ्ने। त्यसपछि अर्को छ प्रिडेटरी प्राइसिङ। यो प्रिडेटरीलाई त सिकारी भन्छ के अरे नेपाली, सिकारी, धुस मार्ने, अर्कोलाई हत्या गर्ने। प्रिडेटरी प्राइसिङ भनेको कुरा कस्तो हो भने अर्कोलाई मार्ने अनि आफू चाहिँ बाँच्ने। सिकारी पनि आक्रमण गरेको होला कि बाघले तपाईँले आक्रमण गरेर झम्टियो भने अब के गर्ने, कि त्यसलाई मार्नु पर्यो कि आफू मर्नु, विकल्पै छैन। त्यस्तो बेला एउटा सर्प आएर तपाईँलाई डस्न लाग्यो, परबाट आएर खाउँ भन्यो, तपाईँ अहिले जहाँ बसिराख्नु भएको छ साइडबाट दिन लागिरहेछ, के गर्ने? साइडबाट ट्याक्क यसरी दिन लागिरहेछ, यता फर्केर च्याप्पा समातेर निमोठ्नु पऱ्यो कि परेन? कि बसेर हेर्ने हो डराएर चिच्याएर भाग्दैन, रुमभित्र छिरिसकेको छ के गर्ने? ट्याक्क समाउनु। कहाँ समाउने? पुच्छरमा समाएर भएन, घाँटीभन्दा तलतिर समाउनु पर्यो, ट्याक्क समाउनु सक्यो। त्यसपछि एकछिन के होला, केही हुँदैन, लगेर फाल्नुहोस्, भयो होइन? सक्दिनँ। अनि नसकेपछि अनि दिन्छ, अनि के गर्ने? समाउनु परेन, समाउनु पर्यो। अब यस्तै कुरा हो यो प्रेडेटरी प्राइसिङको कुरा। के भने अर्कोले एट्याक गरिसकेको छ भने अब आफूले बच्नको लागि त्यसलाई मारेर आफू बच्ने भने चाहिँ त्यस्तो यो रफ वर्ड त युज नगरौँ। के गर्ने भने अर्कोलाई मार्केटबाट विस्थापित गरेर, अर्कोलाई मार्केटबाट हटाएर, अर्कोलाई मार्केटबाट यो चाहिँ मार्केटबाटै एक्जिट गरेर आफूले मार्केटमा वर्चस्व कायम गर्ने र भोलि चाहिँ आफूले मार्केटमा राज गर्ने। राज गर्नेको मिनिङ के हो? जति चाहिएको छ आफूले उत्पादन गर्नु पर्यो, उत्पादन गर्न सक्नु पर्यो। फेरि त्यहाँ पनि न्याय हुन्छ। जस्तो भए अर्कोलाई हराइदिने अनि आफूले उत्पादनै नगरिदिने, त्यो गरेर भएन। अर्कोलाई हराउने, आफूले बजारको डिमान्ड जति हो त्यति आफूले उत्पादन गरेर आफ्नो मूल्यमा बेच्ने, यो खालको स्ट्राटेजी हो। जस्तो उदाहरणको लागि मैले साबुन, मेरो एउटा साबुन फ्याक्ट्री छ, तपाईँले पनि प्रयोग गर्नुहुन्छ होला। त्यो साबुन फ्याक्ट्रीको के भयो त कुरा भन्दा घर आयो, साबुन आयो, मान्नुहोस् यही हो साबुन, उदाहरणमा हो त भने यही साबुन हो मान्नुहोस्। अब हामीले त साबुन प्रयोग गर्छौँ, घर घरमा छ साबुन। अब के गर्यो, यसको मूल्य अर्कोले के गर्दै त यो 50 रुपियाँमा एउटा निश्चित यति ग्रामको बेच्ने यो स्ट्यान्डर्डमा भन्ने त छ। अब त्यो स्ट्यान्डर्डको यो साबुन चाहिँ अर्को मान्छेले के गर्यो त, अर्को मान्छेले मिनिङ अर्को फर्मले 40 रुपियाँमा बेच्दियो। अनि फेरि अर्को आयो, फेरि उसले 38मा बेचिदियो है।
है। ल, अनि अर्को चाहिँ के भयो भने फेरि अर्कोले अर्कोमा बेच्दियो, त्यस्तै गरी बेच्यो। अब यस्तै गरिरहेछन् भने अब के गर्नु पर्यो त? केही समय सर्ट रनमा आफूले घाटा बेहोरेर पनि, सर्ट रनमा आफूले घाटा बेहोरेर पनि, नोक्सानी बेहोरेर पनि, या नोक्सानी नबेहोर्नु भए पनि, फाइदा नगरेर भए पनि, जति कस्ट छ त्यही कस्ट कभर हुने गरी नै बेचेर भए पनि मैले 30 रुपिजमा यो साबुन बेच्दिनँ। 30मा अरूले बेच्न सकेन, अरू मार्केटबाट आउट भए। जब मार्केटबाट उनीहरू आउट भइसके, आउट भइसकेपछि आफूले यसलाई 50को ठाउँमा 60मा बेच्ने, अगाडिको लस र अहिलेको सबै कभर गरेर अगाडि जाने। यस्तो खालको प्राइसिङ टेक्निक चाहिँ प्रिडेटरी प्राइसिङ हो। कस्तो लाग्यो? राम्रो लाग्यो कि नराम्रो? कस्तो लाग्यो यो प्रिडेटरी प्राइसिङ? तपाईँलाई भन्नु न कस्तो लाग्यो? यो राम्रो होइन नि, यो जसलाई राम्रो लाग्यो अनि हो अब यस्तोलाई त राम्रो लाग्यो भन्दैछु, यो राम्रो होइन। यो बरु त्यो उसले गर्ने हो नि त, यस्तो हो पापी हो भन्नुभयो एकजनाले, यसो गर्नु हुँदैन नि। बरु उनीहरूलाई मिलाएर के गर्ने, मिलाएर चाहिँ एउटा मूल्य निर्धारण गरौँ भन्ने हो। यसो गऱ्यो भने हुन्छ। अब चाहिँ के भयो भने अब यो चाहिँ इलिगल पनि हुनसक्छ कुनै कन्डिसनमा। ल अब यस्तै हो, अब राम्रो नराम्रो भन्ने कुरा अब लिगल हुन्छ राम्रो भन्नु पर्यो, इलिगल हुन्छ नराम्रो भन्नु पर्यो, तपाईँहरूले त्यही अनुसार भन्नु पर्यो। ल यसको कुरा त्यही हो, भइहाल्यो। एकदमै लो प्राइस राख्ने, कस्टभन्दा पनि थोरै पनि हुनसक्छ कहिले त होइन। यसले गर्दा कम्पिटिटर्सहरूलाई इलिमिनेट गर्ने र कम्पिटिटर्सहरू लिभ गरिसकेपछि मार्केटबाट आफूले मूल्य बढाएर पहिलाको लस रिकभर गर्ने, साथै प्रफिट पनि अर्न गर्ने, यति काम चाहिँ गर्नु पर्यो। यही चाहिँ प्राइसिङ टेक्निकमै प्रेडेटरी प्राइसिङ हो। कुरो बुझ्नुहोस्। यो स्ट्राटेजी चाहिँ लार्ज फर्महरूले चाहिँ युज गर्ने हुन्। अब स्मल फर्महरूको कस्ट बढी हुन्छ, हामीले अगाडि पनि कुरा गरेको छौँ। सानो फर्मको कस्ट बढी हुन्छ के अरे, लार्ज फर्मको कस्ट चाहिँ अलिक कम हुन्छ नि त पर युनिट कस्ट, त्यसले गर्दा लार्ज फर्महरूले अपनाउने स्ट्राटेजी हो। अनि यति यति कुराहरू। अब यसको फिचर्सको कुरामा मूल्य एकदमै थोरै सार निर्धारण गर्छन्। त्यो मूल्य निर्धारण गरेर जिन्दगीभरि होइन, केही एकदमै छोटो पिरियडको लागि। अनि यसको उद्देश्य भनेको कम्पिटिटर्सलाई एलिमिनेट गर्ने हो। अनि कम्पिटेटिभ मार्केटमा यो बढी कमन छ है, कम्पिटेटिभ मार्केटमा कमन छ। अरू चाहिँ लार्ज फर्महरूले यो स्ट्राटेजी फलो गर्छन्। स्मल फर्महरूले मैले लार्ज फर्मलाई मैले मूल्य कम गराएर हटाइदिन्छु भनेर हुँदैन। अब त्यो चाहिँ लार्ज फर्मले त्यो स्ट्राटेजी अपनायो भने हुनसक्छ। अब स्मल फर्महरूले नै मैले मूल्य कम गर्छु, सब लार्ज फर्मलाई आउट गरिदिन्छु भनेर भयो, त्यो सम्भव हुँदैन। यिनी कुराहरू भयो। अब एडभान्टेज त के अरे इक्जाम्पल त एउटा बुझिहाल्नुभयो, अब एउटा छुट्टै इक्जाम्पल दिनु परेन। एडभान्टेजमा आफ्नो मार्केट सेयर इन्क्रिज गराउन सक्ने भयो। अर्को चाहिँ नयाँ कम्पिटिटर्सहरूलाई चाहिँ बजारमा छिर्नबाट डिस्करेज गर्ने। अब यसले गर्दा उसको लागि त यो जुन इन्टरिङ फर्म छ उसलाई त गाह्रो हो, उसलाई चाहिँ उसको लागि त डिसएडभान्टेज हो। तर अब पहिलेको फर्महरूको लागि यो फाइदा हो। कसैको लागि फाइदा, कसैको लागि घाटा हुन्छ केही कुराहरूमा। अब केही केही कुरामा घर नजिककोले गर्छ भने अब त्यो पनि ठिक छ। अब घर नजिककोले गर्छ भने अब तपाईँले के गर्नु पर्यो थाहा छ? अब हामी पनि बाटो हुनु पर्यो। अब अहिले उहाँले सस्तोमा दिनुहुने बेलासम्म उहाँकोबाट लिनु पर्यो। अनि उहाँले जब अरू हट्छन् र अनि आफूले मूल्य बढाउँछु भन्नुहुन्छ, त्यति बेला अर्कोलाई फकाएर तैँले सस्तोमा गर भन्नु पर्यो, अर्कोबाट सस्तोमा लिनु पर्यो। त्यही साइकल दोहोऱ्याइरहने, अर्कोलाई ल तैँले गर तेरोबाट लिन्छौँ भन्ने गाउँले मिलेर अनि त्यो मार्केटबाट आउट गराउँदै लाने सबैले त्यही गर्नु। ल अब चाहिँ के भयो त, यसरी चाहिँ अरू कस्टमर्सहरू एट्र्याक्ट हुने भए अनि चाहिँ यिनीहरूले मार्केट कन्ट्रोल फर्मले गेन गर्ने भयो भन्ने कुरा बेसिक भयो। अब यसको धेरै डिसएडभान्टेजहरू छन्। डिसएडभान्टेज के छन् ल हेर्नुहोस्। अब यसले गर्दा सर्ट टर्म लस हुन्छ। जस्तो अब भोलिको कुरा त कसले देखेको छ, भोलि कसैले देख्नु भएको छ? भोलिको कुरा छोड्नुहोस् न, आज यो चाहिँ के अरे जेठको 4 गते साँझ 9:42 अहिले चाहिँ यहाँनिर प्रेडेटरी प्राइसिङ पढ्छु भनेर तपाईँले जिन्दगीमा कहिले सोच्नुभएको थियो? तपाईँको जिन्दगीमा जे भइरहेछ त्योमध्ये तपाईँले 2-3% बाहेक अरू केही पनि तपाईँको प्रिडिक्सन अनुसार भएको छैन। त्यो मलाई थाहा छ, त्यो कसैको पनि होइन, मेरोमा पनि भएको छैन, तपाईँकोमा पनि, कसैको कसैलाई लाग्ला मैले यही सोचेको थिएँ म बच्चैदेखि भन्ने होला, तर त्यो छैन। यो चाहिँ के छ त सिचुएसन अनुसार के पो हुने हो होइन। आज आएर इकोनोमिक्सको क्लास लिन्छु भन्ने सोच्नुभएको थियो र? थिएन। इकोनोमिक्सको क्लास A to Z भन्ने इन्स्टिट्युटले पढाउँछ अनि मैले लिउँला अनि यसो गरौँ, कसैले त्यो सोचेकै होइन। त्यस्तो हुन्छ। अब भोलिको कुरा कसले देखेको छ?
अब त्यो चाहिँ अहिले लस बेहोरी बेहोरी भोलि अघि मैले भने चाहिँ अनि ल तेरोबाट लाँदैनौँ भन्दाको दिन त अनि के भयो, त्यो डुब्ने काम भएन, डुब्न सक्छ। स्मल फर्महरूले चाहिँ के गर्न सक्छन् त, यिनीहरूले चाहिँ small firm maybe force out of business भनेर सोच्नुभएको थियो अरे रन्जिताले। ल ठिक छ, तपाईँले सोच्नुभएछ, तपाईँ अलिकति एक्स्ट्रा हुनुभयो। अब स्मल फर्महरूले चाहिँ अब यो बिजनेसबाट निस्किनको लागि के गर्न सक्छन्, फोर्स गर्न सक्छन् स्मल फर्महरू भन्ने कुरा छ। अरू चाहिँ अब अनहेल्दी कम्पिटिसन हुने भइ नै हाल्यो, अब मूल्य सुताइदिने हो भने अनि त्यसपछि मोनोपोली पावर चाहिँ लिड हुने भयो, एउटाले कम मूल्यमा बेच्दा बित्तिकै सबै चाहिँ ग्राहकहरू त्यतातिर केन्द्रित हुने भए, लाइक मोनोपोली त्यसरी नै जाने हो। अब यसरी प्रेडेटरी प्राइसिङ चाहिँ इलिगल पनि मानिन्छ कुनै कन्ट्रीहरूमा। जस्तो यो यसरी मूल्य चाहिँ तल एकदम न्यूनतम मूल्यभन्दा पनि तलै नै मूल्य निर्धारण गर्ने, त्यो गर्नेलाई विभिन्न मुलुकमा इलिगल पनि भनिन्छ। जस्तो अब सामान्य कुरा केरा व्यवसाय गर्ने कृषकहरूले, केराको खेती गर्ने कृषकहरूले अब त्यो केरालाई कसैले चाहिँ उत्पादन गर्दा कति खर्च लागिरहेको छ, कसैले 10 रुपियाँ दर्जन बेचिदिन्छु भन्यो भने अनि सबैले उसको लिने भए अब उता त्यत्रो खर्च लगाएर गरेको अरू व्यवसाय किसानहरू त डुब्नु परेन नि त, मर्का पर्छ, त्यसकारण इलिगल पनि हुन्छ। यसको कुरा डिटेलमा फेरि हामीले लास्ट च्याप्टरमा पनि पढ्छौँ। र यस्तो कुरा छ, यति हो, सक्यो है। अब यहाँनिर तिनवटा कुरा, कस्ट प्लस इन्क्रिमेन्टल प्रेडेटरी, यति कुरा तपाईँले बुझ्नुहोस्। नर्मली कन्सेप्ट बुझ्ने हो, आवश्यकता अनुसार लेख्न सक्ने, त्यति, अरू धेरै टेन्सन लिने होइन। ल अब जानुहोस् नेक्स्टमा, मल्टिपल प्रोडक्ट प्राइसिङ, जोइन्ट प्रोडक्ट प्राइसिङको कुरामा। यो मल्टिपल प्रोडक्ट प्राइसिङ र जोइन्ट प्रोडक्ट प्राइसिङको कुरामा डेप्थमा हामीले अध्ययन गर्छौँ, तर थोरै टुच्चो बुझ्ने। यो कस्तो हो भने एउटै फर्मले दुई या दुईभन्दा बढीवटा वस्तुहरू उत्पादन गर्ने र एउटा वस्तु उत्पादन गर्दै गर्दा त्यसको मूल्य निर्धारण गर्दै गर्दा अर्कोको मूल्य कति निर्धारण गर्ने त, त्यसमा एकदमै यो जटिल प्रक्रिया हो। जस्तो उदाहरणको लागि के भयो भने तपाईँले के देख्नुहुन्छ त भन्दा यो के अरे भेडा छ नि, भेडा पालन गर्ने कृषकहरू जो जो हुनुहुन्छ व्यवसायीहरू, उहाँहरूले भेडा पाल्नुहुन्छ। भेडा च्याङ्रा यसको दुईवटा युज छ मेनली। एउटा त्यो उनको लागि पनि युज हुन्छ त्यसको रौँ, अर्को चाहिँ त्यो मासुको लागि पनि युज हुन्छ। अब त्यो मासुको लागि र उनको लागि हुन्छ भने उनको मूल्य कति निर्धारण गर्ने त्यसको रौँहरू, अनि मासुको मूल्य कति निर्धारण गर्ने त, अनि त्यो कुरा ठिक छ नि। त्यसै गरी तोरी पेल्नुहुन्छ नि मिलमा, तोरी पेलिसकेपछि तेल आउँछ, तेलको मूल्य कति राख्ने, अनि त्यो तोरी पेलिसकेपछि पिना आउँछ, त्यसको चाहिँ के भन्छौँ तोरीको, तोरी पेलिसकेपछि जे कुरा निस्क्यो पिना भन्छ, अरू पनि केही नामले बुझ्नुहुन्छ होला हजुरहरूले। त्यो पिनाको मूल्य र तेलको मूल्य कति राख्ने, तेलको मूल्य कति, पिनाको मूल्य कति, होइन? यस्तो केसमा है, यस्तो केसमा चाहिँ हामीले यो मल्टिपल प्रोडक्ट प्राइसिङ या जोइन्ट प्रोडक्ट प्राइसिङको थ्रुबाट हामीले मूल्य निर्धारण गर्छौँ र कसरी निर्धारण गर्ने सम्बन्धमा थ्योरी नै मल्टिपल प्रोडक्ट प्राइसिङ। अब यसले चाहिँ एउटै प्रोडक्सन प्रोसेसमा उत्पादन हुने वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने काम हो। जस्तो क्रुड ओइलबाट चाहिँ पेट्रोल र डिजेल फिल्टर गर्दाखेरि पेट्रोल कतिमा बेच्ने, डिजेल कतिमा बेच्ने, होइन? अनि यस्तै कुरा कि अब अरू के भयो, हाम्रो देशमा त्यो छैन। कुनै देशमा यो गाई गोरुको मासु खाने हुनसक्छ नि त, छ नि। अब त्यो गाई गोरुको मासु खाने देशमा गाई गोरुको मासु पनि प्रयोग हुने भयो, गाई गोरुको छाला लेदरको रूपमा पनि प्रयोग हुने भयो। अब मासु र लेदर दुईवटै कुरा छ नि, त्यो दुईवटा मासुको मूल्य कति, लेदरको मूल्य कति, होइन? अनि अर्को कुरा छ प्रोडक्सनकै कुरामा, यो वाइवाई नुडल्सकै कुरा गरौँ न, एउटा वाइवाईको 10 रुपियाँको पनि चाउचाउ छ, 20 रुपियाँको पनि छ, अनि त्यसको र मटेरियल जति यसो धुलो रहेको छ अनि एक्स्ट्रा खेर जाने टाइपको, त्यसको के बन्यो त, त्यसको फेरि त्यो एउटा पुन्टे चाउचाउ भनेर ट्याक्क त्रिकोणात्मक एउटा हुन्छ नि सानो डल्लो, 5को 3टा 4वटा 2वटा त्यो खालको बनाइयो। त्यसको मूल्य कति निर्धारण गर्ने, अर्को कति, मामा पुन्टे। अनि अर्को कुरा के हुनसक्छ त, एउटा दुध डेरीमा, डेरी पसलमा दुधबाट पनिर पनि बन्छ, दुधबाट दही पनि बन्छ, दुध दही पनि बिक्री हुन्छ, होइन? अनि त्यसलाई कति कति मूल्यमा बेच्ने, कसरी कसरी गर्ने, यो सम्बन्धमा चाहिँ हामीले यो मल्टिपल प्रोडक्ट प्राइसिङ या जोइन्ट प्रोडक्ट प्राइसिङले यिनै यस्तै केसमा कति मूल्य निर्धारण गर्ने भनेर डिसिजन लिने है त। यति कुरा गर्ने हो। यस अन्तर्गत चाहिँ अब हामीले थोरै कुरा गर्छौँ। जस्तो त्यो दुईवटै प्रोडक्ट, जस्तो अहिले हामीले मल्टिपल भनेर पाँच छवटा प्रोडक्टको कुरा गर्दैनौँ, दुईवटा मात्रै प्रोडक्टको कुरा गर्छौँ, हामीले क्यालकुलेसन गर्न सहज होस् भनेर। यहाँनिर जोइन्ट प्रोडक्टमा प्रोड्युस इन फिक्स प्रोपोर्सन भनेर प्रोडक्ट ए र प्रोडक्ट बी बराबर उत्पादन हुने केसमा कसरी चाहिँ मूल्य निर्धारण गर्ने भनेर हेर्छौँ। अनि यसको लागि काम गर्छौँ। यो ग्राफ पनि छ, भोलि नेक्स्ट क्लासमा गर्छौँ है। ल ल, समितजीले भनेको कुरा ठिक छ। ल अब यसरी काम गर्छौँ अनि तपाईँले पनि एकपटक यसलाई सरसर्ती हेर्न सक्नुहुन्छ। भोलि यो सक्छौँ, त्यसपछि अगाडि जाउँला है त। अब यहाँनिर के छ भने अब यो pricing of joint product produce in variable proportion, कुनै कति र कुनै कति, जस्तो भेराइबल प्रपोर्सन भनेको एउटा कति युनिट एउटा कति युनिट भनेको बराबर नभएर डिफ्रेन्ट डिफ्रेन्ट युनिट प्रोडक्सन हुँदाखेरि कसरी मूल्य निर्धारण गर्ने। अनि फिक्स प्रपोर्सनमा भनेको हामीले प्रोडक्ट ए र प्रोडक्ट बी बराबर उत्पादन गर्ने, त्यस्तो केसमा चाहिँ कसरी मूल्य निर्धारण गर्ने भनेर हामीले हेर्छौँ। जहाँ चाहिँ फिक्स प्रपोर्सनको कुरा हामीले डेप्थमा अध्ययन गर्नुपर्छ। अब यो भेराइबल प्रपोर्सनको कुरामा भेराइबल प्रपोर्सनमा या एउटा प्रोडक्ट फर्म के अरे प्रोडक्ट ए एउटा कुनै युनिट उत्पादन गर्ने, प्रोडक्ट बी कुनै युनिट उत्पादन गर्ने हुँदै गर्दा कति युनिट चाहिँ त्यो त भनिहाल्छु नि रामचन्द्रजी, त्यो त भोलिको क्लासमै त्यही कुरा गरिन्छ पुरै, त्यसमा टेन्सनै नलिनुपर्छ। भोलि त्यो पुरै कुरा नै गरिन्छ, यतिकै कहाँ छोडाउँला र, कि सुरु नै नगर्नु थियो, गरेपछि त सबै कुरा भनिहाल्छु। ल त्यसपछि अनि यो भेराइबलको कुरामा चाहिँ हामीले पढ्नु पर्दैन, त्यो हाम्रो सिलेबसमा पनि छैन, जस्ट छ भन्ने थाहा पाउने मात्रै है त। ल बाँकी कुरा फेरि नेक्स्ट क्लासमा गर्छौँ। आजको लागि यति गर्छौँ। This was today. Have a great time, take care, bye bye.